ऋतिक शाह हुनुहुन्छ। ऋतिक शाहले चाहिँ यो बाइक बनाउनु भएको। यो बाइक चाहिँ इलेक्ट्रिकल बाइक हो। योभन्दा अगाडि पनि निकै बाइकहरू बनाएर उहाँ फेमस पनि भइसक्नु भएको छ। म उहाँसँग पनि यसको बारेमा थोरै जानकारी लिन्छु। ल, भाइको नाम चाहिँ के ऋतिक शाह होइन?
हजुर, मेरो नाम ऋतिक शाह।
हजुर। अनि यो बाइक देख्दाखेरि एकदम राम्रो छ। अब यो बाइक साइक मोबाइल राख्नलाई होइन, डिजिटलाइज छ, सबै थोक छ यसमा होइन।
डिजिटल लाइट अनि यहाँ सेन्सर पनि छ, पार्किङ सेन्सर हो।
अँ अँ
पार्किङ सेन्सर नहटाइकन चाहिँ त्यतिकै चल्दैन।
अँ
अब जस्तै कि यो अफ गऱ्यौँ हामीले, अन गऱ्यौँ, अब यो यत्तिकै चल्दैन।
हजुर।
यसलाई अब पार्किङ सेन्सर सुरुमा स्ट्यान्ड हटाउनुपर्छ, स्ट्यान्डमा सेन्सर छ, अनि यो पार्किङ हटाएपछि चल्न थाल्छ।
अँ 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 ए अँ, भनेपछि यी कट अफ स्ट्यान्ड होइन, यो स्ट्यान्ड कट अफ।
पहिले चाहिँ पहिले बनाएको हजुर कटअफ खाले स्ट्यान्ड हो।
अँ
अनि यो पहिले चाहिँ प्रोटोटाइप जस्तै बनाएको थियो, सेतो कलरको देख्नु नै भएको होला।
अँ अँ
यसमा चाहिँ अब सेफ्टी फिचरदेखि लिएर सबै ए टु जेड, अब सेन्सरदेखि लिएर अब मोबाइल चार्जिङसम्म छ।
अँ अँ चार्जिङ पोर्ट पनि छ है।
यस मोबाइल चार्जिङ पोर्ट मोबाइल यहाँ होल्ड गरेर टक्कसँग यसरी मोबाइल होल्ड गरेर यहाँबाट डाटा केबल लगाइदिएर आरामले चार्ज गर्न पनि मिल्यो।
अँ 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 मिल्यो।
यहाँ बत्ती पनि बल्छ यो चार्ज गर्नेमा।
अँ
अनि यसको पहिलेको बाइकमा चाहिँ अब चेनवाला मोटर थियो भने यसमा चाहिँ अहिले नयाँ एडभान्स हबवाला मोटर छ भने यो चाहिँ पहिलेको 1000 वाटको थियो भने चाहिँ यो अहिले 1200 वाटको भएको छ।
अँ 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 म चाहिँ अलिकति एडभान्स गराएँ होइन, इम्प्रोभाइज गरेँ।
एडभान्स भयो। पहिलेको जस्तै कि अब त्यस्तै भनौँ न।
भाइ चाहिँ कतिमा पढ्छ अहिले?
अहिले म 11मा।
11मा सुकुनामा होइन?
हजुर,
योभन्दा अगाडि त्यो पहिलो बनाउँदाखेरि चाहिँ कतिमा थियो?
म त्यति बेला 9मा थिएँ। 9मा पढ्दाखेरि यो पनि त्यसको त्यो बनाएको 3 महिनाभरिमै बन्थ्यो।
अँ
अब अलिकति फाइनेन्सियल प्रब्लमले गर्दाखेरि यो ढिलो भयो, तर अहिले यो पहिलेको भन्दा धेरै नै एडभान्स छ।
अँ अँ हो अँ अँ अनि सुकुना पनि स्कलरसिपमा पढाइ पढिदिन्छ होइन? कम्प्युटर साइन्स पढिन्छ होइन?
स्कलरसिप हजुर।
अनि खतरा राम्रो। ल लु, धेरै धेरै बधाई छ।
अनि पहिलेकोमा चाहिँ स्पिड पनि कम थियो भने पहिलेकोमा चाहिँ यसको 60सम्म पुग्छ भने पहिलेकोमा 50 मात्र पुग्थ्यो।
यसको चाहिँ स्पिड कति जति हुन्छ? अनि कति दिन्छ, कति चार्ज?
पहिलेकोमा लेड एसिड ब्याट्री थियो, त्यसले चाहिँ 40 किलोमिटर मात्र दिन्छ।
अँ अँ
यसले चाहिँ विराटनगर ओहोरदोहर लगभग 80को आसपासमा रेन्ज दिन्छ।
अँ
अनि यो मैले बनाएको पनि 10देखि 15 दिन भइसक्यो र यसको केही प्रब्लम पनि छैन।
अँ
सकअप पनि पहिलेको भन्दा धेरै राम्रो, कुदाउन पनि सहज हुने, पर्सनल युजको लागि।
यो चाहिँ अब पर्सनल युजको लागि हुन्छ यो चाहिँ?
अब यसमा रोडको लागि चल्न अलिकति राम्रो फिचर पनि भयो, जस्तै कि सब सकअप राम्रो, अब अलिकति सेफ्टी फिचर जस्तै कि यो स्ट्यान्ड भयो, स्ट्यान्ड नउठाइ चल्दैन अनि पार्किङ नहटाइ चल्दैन, हो त्यस्तो पनि भयो।
अँ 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 अँ
र यो चाहिँ हाम्रो नयाँ दोकान खोलेको छ, सबैजना आइदिनु होला।
ल,
इलेक्ट्रिक बाइक, इलेक्ट्रिक सफारी, सबै इलेक्ट्रिक कामहरू हुन्छ यहाँ।
ए ल, धन्यवाद। ठिक छ।
बाइक हुन्छ सँगसँगै।
ल, कुदाएर देखाउनु त एकचोटि ट्याप्प होइन।
यता मोटरसाइकल रिपेयरिङ पनि सस्तोमै हुन्छ।
ए मोटरसाइकल सबै रिपेयरिङ चाहिँ एकदम सस्तोमा हुने यो लालबत्ती चोक पेट्रोल पम्पमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ है। ल
बाइकको ग्यारेज पनि छ, टाटाको ग्यारेज बाइकको टाटाको।
ए ल ल, हस्। रट्टसँगले बाइक चाहिँ भाइले गुटुङटुङ कुद्ने बनाएको छ, ऊ इलेक्ट्रिकल बाइक हो। यत्रो भएपछि अनि बबाल, बाहिरबाट हेर्दा बुलेट जस्तो पनि देखिँदो रहेछ होइन? बुलेट फिचर्स जस्तो पनि, यहाँ बुलेट जस्तो देखिन्छ है, लाइटिङ सिस्टम सबै दामी।
दुईवटा लाइटहरू छ यसको, साइड लाइटहरू पनि सबै बल्छ।
ए अँ है, ठिक छ।
हाइबिम प्रोजेक्टरवाला लाइट हो। अनि यसको रिङ लाइट पनि, अर्को भनेको यो रिङ लाइट पनि छ येलो कलरको, जस्तै कि अब सोको लागि राम्रो हुने।
अँ अँ अँ
अब डिस्प्लेमा भयो, यता देखाउन डिस्प्लेमा जस्तै कि अब यहाँ भोल्टेजदेखि लिएर सबै देखाउँछ, भोल्टेज भयो, किलोमिटर भयो, ब्याट्री भयो, सबै देखाउँछ।
अँ
अनि पछाडि भयो यहाँ ब्याक लाइट छ पछाडिको चाहिँ यहाँ, अनि यो साइड लाइटहरू भयो।
ठिक छ। ल ल
त्यस्तै सबै बाइकहरूमा हुने सबै फिचरहरू, अनि यसमा सेफ्टी फिचरहरूदेखि लिएर सबै छ।
ल ल भाइ, ल धन्यवाद है। ल। लालबत्तीको पेट्रोल पम्प नजिकै रहेको ब्रदर इलेक्ट्रिक भेहिकल्समा आएर मोटरसाइकल सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्न सक्नुहुन्छ। जस्तोसुकै सुलभ तरिकाबाट सेवा लिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।
रिपेयरिङ हुन्छ मजाले सस्तोमै, आउनुहोस् यहाँ, एकदम सस्तो तरिकाले मोटरसाइकल रिपेयरिङ।
ल ठिक छ, ल।